मान्छेको इतिहासमा सबभन्दा बुद्धिमान मान्छे, सबभन्दा प्रतिभावान मान्छे, सबभन्दा शिखर पुरुषको रूपमा एउटा लिस्ट बनायो भने त्यो लिस्टमा नम्बर 1 को पर्छ? Leonardo da Vinci. Albert आइन्स्टाइनको ज्ञान त साइन्सको मात्रै हो, लियोनार्डो दा भिन्चीको ज्ञान धेरैतिरको, कलाको, विज्ञानको, सबैतिरको। त्यसकारण मानव इतिहासमा अहिलेसम्म सबभन्दा सफल मान्छेको रूपमा नम्बर 1 लियोनार्डो दा भिन्चीलाई नै लिने गरिन्छ। त्यसको कारण के हो भने एकातिर त उनी चित्रकार, अर्कोतिर उनी मूर्तिकार पनि। पढेको थिएन स्कुलमा, तर उनी इन्जिनियर पनि। Can you imagine? पुल बनाउँथे उनले, पुलका डिजाइन गर्थे। स्कुल नगएको मान्छेले, स्कुल नगएकोले स्कुल, यहाँ बाबुआमाले स्कुल जा स्कुल जा भन्छन्। स्कुल जानुपर्ने कि सिप आउनुपर्ने, ज्ञान आउनुपर्ने? अब स्कुल गएर चाहिँ ज्ञान आउँछ कि फिस मात्रै जान्छ? होसियार, यसको मतलब स्कुल नजा भनेको होइन फेरि, तर स्कुलबाट ज्ञान आउँछ यो शङ्का चाहिँ गर्नै पर्दैन, आफैलाई हेरे पुग्छ। सर्टिफिकेट आउँछ पक्का छ, ज्ञान आउँछ पक्का छैन, हो होइन? त्यो सबैले भोगेको कुरा थियो। त्यसकारण मैले के भने, तपाईँले आफ्ना छोराछोरीलाई या आफ्नै करियरमा पनि follow the education along with your passion. मूल कुरा तपाईँको सिप हो। जुन सिप, जुन गुण, जुन कला तपाईँले जन्मजातै लिएर आउनुभएको छ त्यसलाई हुर्काउनु, शिक्षा भनेको सेकेन्डरीमा राख्नु, किनकि त्यो भए पनि खास फरक पर्दैन, नभए पनि फरक पर्दैन। लियोनार्डो भिन्ची पनि त्यसको एउटा उदाहरण हो। अनि स्कुल 2-3 क्लास सायद त्यति मात्रै पढेको त्यस्तो मान्छे मानव इतिहासको सबभन्दा प्रतिभावान मान्छे। Can you imagine it? यो एउटा पाटो। अब अर्को पाटोबाट कुरा सुन्नुहोस्। उनी मर्ने बेलामा, उनले प्राण त्याग्ने बेलामा अन्तिम कुरा भनेका थिए। त्यो के भनेका थिए भने, भगवान् मलाई क्षमा गर्नु, किनकि हजुरले मलाई मान्छे भएर जन्माइदिनु भयो, तर मैले पूर्णतया हजुरलाई न्याय गर्न सकिनँ। मैले जति गर्नुपर्ने हो त्यति गर्नै सकेन, जति गर्नुपर्ने हो गर्नै सकेन। त्यो कसले भन्दै थियो भन्नाले मानव इतिहासको सबभन्दा प्रखर मान्छेले मैले जति गर्नुपर्ने हो त्यति गर्न सकेन भनेर मर्छन्। Can you imagine? के त त्यो गर्नुपर्ने हो, त्यो कुरा छुटेछ त्यहाँ। गर्न सबै गरे, मान्छेले त भनिहाले उनलाई चाहिँ शिखर पुरुष, तर उनलाई थाहा छ त्यो, भगवान् मलाई क्षमा गर्नु, गर्नुपर्ने त छुटेछ, त्यो गर्नै सकिनँ। नम्बर 1 एभिडेन्स। अब दोस्रोमा आउँ। आजको मितिमा जीवित मान्छे, आजको मितिमा जीवित मान्छे, आजको मितिमा जीवित यो धरतीको सबभन्दा पावरफुल मान्छे, सबभन्दा काम लाग्ने मान्छे, सबभन्दा अर्थपूर्ण मान्छे खोज्नु पर्यो भने के रे नाम? एलन मस्क। सबैलाई थाहा भएको नाम के नाम रे? Elon Musk. त्यो बिल गेट्सका नाम आउँदो होला, अरू अरू कति नाम छन् नि, त्यो उनीहरूले ठुल्ठुलो काम गरे। जेफ बेजोस अहिले संसारको सबभन्दा धनी मान्छे हुन्, तर ती मान्छेहरूले जे गरे त्यो मानव जातिको लागि कम, आफ्नो लागि बढी गरे र उठे। तर एलन मस्क एक्लो मान्छे यस्तो देख्दैछु जसले जे गर्दैछ त्यो आफ्नो लागि कम, मानव जातिको लागि बढी गर्दैछ। उनी एक्लोले यति कन्ट्रिब्युसन दिए, त्यति कन्ट्रिब्युसन त नासालाई मात खुवाइदिएको मान्छे होइन उनी। किनभने नासाले जुन रकेट प्रयोग गर्छन् नि अन्तरिक्षमा जाने, त्यो रियुज गर्न मिल्दैन, एकचोटि भयो गयो सक्यो। तर एलन मस्कले यस्तो रकेट बनाएर देखाइदिए जो रियुज हुन सक्छ, त्यस्तो मान्छे। त्यसकारण मानव जातिले पढ्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने र प्रेरित हुनुपर्ने मान्छे अहिलेको मितिमा, यो मितिमा चाहिँ एलन मस्क नै हो। अरू पनि होलान् हाम्रो राडारमा नआएका, नजरमा नआएका, त्यो बेग्लै कुरा। तर अहिले आइरहेको कुरा गर्दा अनि एक्लो मान्छे देखिरहेको छु मैले, एलन मस्क। र सारा दुनियाँ प्रभावित छन्, सारा दुनियाँ क्याल छन्। एकचोटि चाहिँ खाडी मुलुकमा सम्मेलन भएको थियो, सम्भवतः दुबईमा भएको होला त्यो अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनमा उनी अतिथि थिए र त्यहाँका मुसलमान नेताहरू, त्यहाँका चाहिँ 101 धनाढ्यहरू र संसारभरका यिनी जुन गिने चुनेका चाहिँ वैज्ञानिकहरूको सहभागिता थियो त्यसमा। र उनलाई सोधिएको थियो एकजना मान्छेले, ओहो ओहो ओहो, धरतीमा सबभन्दा अद्भुत मान्छे तपाईँ। के भूत रे? अद्भुत। धरतीमा सबभन्दा अद्भुत मान्छे तपाईँ। धरतीमा, अहिलेको धरतीमा, यो मितिमा सबभन्दा अद्भुत मान्छे तपाईँ। सूत्र बताउनु न, तपाईँ जस्तो कसरी हामी पनि हुन सक्छौँ? किनकि सबै मान्छेलाई कतिलाई ईर्ष्या हुन्छ, कसैलाई लालायित हुन्छ, कसैले सूत्र खोजिरहेको हुन्छ। ओहो, किनकि हजुरसँग भएको आँखा हामीसँग पनि छ, हजुरसँग भएको हात हामीसँग पनि छ, खुट्टा हामीसँग छ, सबै हजुरसँग जे जे छ, चिज त छ। चिजमा चाहिँ परमात्माले तलमाथि पारेकै छैन, तर कहाँनिर मिस्टेक भएको छ अहिले थाहा पाइरहेको छैन हजुर जस्तो। किनकि हार्डवेयरमा त हजुर जस्तै छौँ हामीहरू, तर यो सफ्टवेयर हजुर जस्तो भएन क्या, विचार भएन। त्यसकारण हामीलाई टिप्स दिनु पर्यो, हामी पनि हजुर जस्तो हुनु पाऊँ। त्यो स्वाभाविक कुरा हो, मान्छेले प्रेरणा लिने तरिका त्यही हो। ठुलो मान्छे जस्तो हुनु पाऊँ, महाजन येन गता सपन्था, ठुलो मान्छे जहाँबाट जान्छ बाटो त्यही हो भनिन्छ। एलेनले के भन्नुभयो? I was really impressed. अरू मान्छे निराश पनि भयो होलान्, कति मान्छेलाई साह्रै निराश पनि पारिदिए उनले, तर म एकदम उत्साहित भएँ। उहाँले के भन्नुभयो भने, म जस्तो हुने, के रे म जस्तो हुने, अब मलाई त म जस्तो हुँदा खुसी लागिरहेको छैन, सन्तुष्ट छैन भने तिमीलाई म जस्तो भएर कसरी खुसी हुने? सवाल म जस्तो हुनु होइन नि, सवाल त सन्तुष्ट भएर बाँच्ने हो भाइ, होइन यो कुरा। को जस्तो के हुने भन्ने त के सवाल हो र? म जे छु त्यसमा खुसी छु कि छुइनँ, सन्तुष्ट छु कि छुइनँ, that is the point. उनले भने म अहिले पनि सन्तुष्ट छैन। त्यो मान्छेले भनिरहेको जो मानव इतिहासमा लियोनार्डो दा भिन्ची पछि अर्को ठुलो नाम, उनी भन्छन् म प्रति सन्तुष्टै छुइनँ। Can you imagine? के भने होला यो, किन भने होला त्यो? असन्तुष्टै नहुने हो भने त्यति शिखरमा पुग्नु के, नपुगे के? अब एउटा बिचमा छिराउँ है अर्को पात्र पनि, अमिताभ बच्चन, अर्को शिखर पुरुष। फिल्म इन्डस्ट्रीमा, पुरा हिन्दुस्तानी बलिउडको इन्डस्ट्रीमा एक्लो सबभन्दा अग्लो हाइट, जसको अगाडि चाहिँ सलमान खान, शाहरुख खान सबै पुड्को पुड्को देखिन्छ, त्यस्तो हाइट थियो। फिजिकल्ली पनि, करियरको रूपमा पनि बलिउडको इतिहासमा सबभन्दा अग्लो हाइट बनाउन सफल भएको, भर्खरै दादा साहेब फाल्के पुरस्कारबाट सम्मानित, त्यो भारतको सबभन्दा ठुलो फिल्म जगतलाई दिने अवार्डबाट सम्मानित मान्छे। अब उनीसँग नाम, अद्वितीय नाम कमाए, पैसोको त कुरै भएन, खरबौँको मालिक हो, श्रीमती हिरोइन, त्यसमाथि बुहारी विश्वसुन्दरी। अरे यार, अब के थप्ने यसमा? अब जीवनमा थप्न मिल्ने के हो यहाँ? आफू सुपरस्टार होइन, मेगा स्टार। के रे? सुपरस्टार त तल तल बस्छन् उनको, मेगा स्टार। त्यहाँभन्दा माथि कल्पना गर्न सक्नुहुन्छ सफलता? यहाँभन्दा माथि अब केही थप्न बाँकी छ उनको जीवनमा?
हामीले उन्नति प्रगति के के गर्ने भनेर सोच गरिरहेका हुन्छौँ नि, यो मान्छेको अगाडि सोचौँ एकछिन। हामी सबैलाई लागिरहेको हुन्छ अलिकति बेसी पैसा भयो भने चाहिँ सन्तुष्टि होला, राम्रीसँग बिहे भयो भने सन्तुष्टि होला, सन्तान जन्मे पागल जस्तै बडबडाइरहन्छ मन। यति भएपछि ठिक होला। एलेनलाई हेर्नु, लियोनार्डोलाई हेर्नु, अनि अमिताभ बच्चनबाट सिक्नु। यो पहिला पनि भनिसकेको प्रसङ्ग हो, फेरि दोहोऱ्याउँछु। एकजना पत्रकार, वरिष्ठ पत्रकारले सोध्छन् अमिताभ बच्चनलाई, हजुर शिखर पुरुष हो फिल्म जगतको, कमी केही छैन हजुरको जीवनमा, राइट? सब ठिक छ। यो हाइट सबैको लागि ईर्ष्याको विषय हो। कतिको सन्तुष्ट हुनुहुन्छ हजुर जीवनप्रति? अमिताभ बच्चनले मुसुक्क हाँसेर जवाफ दिए, जवाफ मजाले दिन्छन् उनी। मेरा बाप, मेरा पिताजी हरिवंश राय बच्चन, उनले भन्ने गर्थे, बेटा सन्तुष्टि भनेको साधु सन्तलाई मात्रै मिल्छ। यो मेरो बाउको कुरा। अनि सर म साधु सन्त होइन। यो सन्तुष्टि विषय भनेको साधु सन्तको मात्रै हो। मेरो बुवा त्यस्तै भन्ने गर्नुहुन्थ्यो। नाउ तिनवटा शिखर पुरुष यहाँभन्दा माथि जाने ठाउँ नै नहुने गरी गएकाहरू, तर छैनन् जीवनप्रति सन्तुष्टि। किन थाहा छ? किनभने उनीहरू सबैले अन्तर्यात्रा गरेनन्, कसैले पनि गरेनन्। सबैको यात्रा बाहिर रह्यो। पैसा बाहिर हुन्छ, प्रतिष्ठा बाहिर हुन्छ, सम्मान, सबै कुरा त बाहिरै हो उनीहरूले खोजेको, चाहे त्यो लियोनार्डो हुन् या एलन मस्क हुन् या अमिताभ बच्चन हुन्। अनि मान्छे जोसँग केही पनि हुँदैन जीवनमा, तर अत्यन्त तृप्त खुसी पनि हुन सक्छ बिना केही पनि। त्यो अन्तर्यात्रामा सम्भव हुन्छ। त्यो भनेको के त? What's that? किनकि मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भन्ने खोजाउनेको मन होइन, हो होइन? अनि असन्तोष, यतिले पुगेन, अझ बढी चाहियो, या यो भएन त्यो भएन भन्ने गुनासो गर्ने त्यो हो मन। अन्तर्यात्रा माने के त भन्नाले मनको पर जानु, the journey beyond the mind. के रे? The journey beyond the mind. यो कचकच कचकच गर्ने जुन तत्त्व छ नि बिचमा, हो, you go past it. अनि सांसारिक मान्छेको कुरा के हुन्छ, उसकै कुरा सुनिरहेको हुन्छ, मनकै प्रश्न पनि त्यसैले उठाइरहेको हुन्छ, ए यो गर त्यो गर, यो भएन त्यो भएन। अरे यार, यो कचकच गर्नेलाई पास गरेपछि अब भएन भएन भन्ने नै छैन त्यहाँ। अब जे छ परमात्माको प्रसाद छ, अब जे छ त्यो पर्फेक्ट छ। अब श्रीमतीलाई सुधार्नु पर्दैन, किनकि श्रीमतीले दुःख दियो भन्ने त मन हो नि, होइन र? ऊ शान्त हुनासाथ श्रीमतीले जे गर्नुभयो त्यो परमात्माको प्रसाद हो। प्रभु गजब गजबको चिज त हजुरले बनाइदिनु भयो मेरो जीवनको लागि, त्यो प्रसादको रूपमा तपाईँ ग्रहण गर्नुहुन्छ। जाँदा जाँदै एउटा मेरो जीवनसँग जोडेको कथा यसमा जोडेर म यसलाई टुङ्गो लगाउँछु। म बौद्ध भिक्षुको रूपमा थिएँ केही साल भारतमा। अनि त्यो बेला बौद्ध भिक्षुकै भेषमा म विभिन्न गुरुहरूको विभिन्न सम्प्रदायहरू कहाँ गएर ज्ञान लिने गर्थेँ। त्यही क्रममा मैले कृष्णमूर्तिको फलो गर्दै थिएँ। अनि कृष्णमूर्तिको समुदाय दिल्लीमा मैले भेटेँ। त्यसमध्ये एकजना प्रोफेसरलाई भेटेँ। उहाँले मलाई आफ्नो घरमा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। म खुसी साथ गएँ। अनि त्यो परिवार छोराछोरी विदेशमा पढेको, बुढाबुढी दुवै प्रोफेसर, तब दुवै रिटायर्ड, अनि ग्रान्ड हाउस छ, घर चाहिँ ग्रान्ड छ, अत्यन्त सम्पन्नशाली, दिल्लीमा घर छ उनीहरूको। म पाहुना, अनि त्यो घरमा गएदेखि मैले रियलाइज के गरेँ त भने, म बौद्ध भिक्षुको रूपमा भएकोले त्यो प्रोफेसर साहबको श्रीमतीले मलाई एकदमै सहयोग गर्ने, मान्ने, बिहान उठ्न साथ चाहिँ सेवा गर्ने, जुस बनाइदिने, अनि आवश्यक पऱ्यो भने मलाई दिल्लीमा घुमाइदिने, सबै गर्थिन् उनले। एकदमै अद्भुतसँग मैले सेवा पाएँ उनबाट। तर त्यो सेवा कालभरि उनी गुनासो गर्दै रहन्छन्। मेरो त सेवा गर्ने अनि अरूको गुनासो मात्रै गर्ने, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन। अनि मान्छे फेरि धार्मिक, उनले गुनासो के त भन्नाले योगानन्दको बायोग्राफी पढ्दा मलाई त बडा दुःख लाग्यो। किन भन्नाले योगानन्दलाई गुरु ट्याक ट्याक मिल्यो र उनी चाहिँ ट्याक्क मुक्त भए, मैले त्यस्तो लाइनै पाएन, यत्रो बुढी भइसकेँ। यो त आध्यात्मिक गुनासो भयो। अब फलानाले मलाई चाहिँ यस्तो गर्छ, यो छिमेकले यस्तो गर्छ, ऊ यस्तो, यो पनि भनिरहन्छ, सबै सुन्नै गाह्रो, त्यो सुन्न साह्रै गाह्रो। तर उनले बनाएर खुवाउने फेरि चाहिँ जुस चाहिँ साह्रै मिठो। अब जुस मात्रै खाउँ भन्ने पनि नमिल्ने, त्यो मिसाएरै ल्याउने उनले। अनि मैले ख्याल गरेँ यिनले सबैको आलोचना गर्छन्, एक्सेप्ट दुईजना मान्छे त्यहाँ पात्र छन् जसको आलोचना उनले कहिल्यै गरेनन्। एउटा म उनको अतिथि भएँ र अर्को उनकै श्रीमान। फेरि श्रीमानको उनले कहिल्यै पनि आलोचना गरेनन्, अरू सबै उनले मुछिदिन्छन्, आफ्नै पनि म यस्तो भएँ उस्तो भएँ आफ्नै पनि गर्छन् उनले। म एक हप्ता जति त्यहाँ बसेँ। त्यसपछि लास्ट डेमा सरलाई गएर मैले बिन्ती गरेँ। उनी मभन्दा धेरै बुढो भइसकेको थियो, रिटायर्ड मान्छे, त्यो बेला म फेरि लक्का जवान। सर, हजुरको सान्निध्यमा बस्दा, यो घरमा आएर हजुरको सान्निध्यमा बस्दा मलाई मानौ कुनै बुद्ध पुरुषहरूको सान्निध्यमा बसे जस्तो लाग्छ। यसलाई बुझ्ने भाषामा भन्ने हो भने साह्रै जाडो मान्छेलाई न्यानो आगोको सामु बसे जस्तो मजा आइरहेको हुन्छ, या साह्रै गर्मी भएको बेलामा एउटा शीतल हावाको झोँका, हिमालबाट आएको हावाको झोँका जस्तै हजुरको उपस्थितिले मलाई शीतलता प्रदान पनि गर्छ। किनकि हजुरको मुखारविन्दबाट निश्रित हुने एक एक शब्द त्यो मेरो लागि शब्द होइन, त्यो म्युजिकल अर्केस्ट्रा जस्तो लाग्छ कि हरेक शब्दले एक किसिमको तरङ्ग दिन्छ, अर्को शब्दले अर्को तरङ्ग। ओहो, मानौ म हजुरलाई सुन्दैछु कि म्युजिकल अर्केस्ट्रालाई चाहिँ सुन्दैछु जस्तो फिलिङ हुने। अद्भुत, यस्तो अद्भुत व्यक्तित्व मैले जीवनमा थोरै भेटेकोमा हजुर पनि हुनुहुन्छ। हजुर साधु पनि होइन, सन्यासी पनि होइन, त्यसकारण हजुर ज्ञानको मामलामा शिखर पुरुष हुनुहुन्छ। तर मैले एउटा कुरा बुझिनँ सर, रिसानी माफ पाऊँ, हजुरसँग बस्दा त्यस्तो लाग्छ, रिसानी माफ पाऊँ, म्यामसँग उहाँले सेवा गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, सबै राम्रो गर्नुहुन्छ, म उहाँप्रति एकदम ऋणी पनि छु, आभारी छु। तर उहाँ एकदमै चाहिँ आध्यात्मिक मामलामा पनि सामाजिक मामलामा पनि साह्रै निन्दा गर्नुहुन्छ अरूको, तर साह्रै भड्किरहेको, उहाँलाई सुन्न गाह्रो, हजुरलाई छोड्न गाह्रो। यही एउटै घरमा उहाँलाई सुन्न गाह्रो, हजुरलाई छोड्न गाह्रो हुन्छ। बिहान आँखा खुल्न साथ चाहिँ उहाँ भेटिएला कि भन्ने मलाई डर सुरु हुन्छ, अनि एकछिनमा हजुर नभेटिएला कि भन्ने चाहिँ ढुकढुक सुरु हुन्छ। Can you imagine it? एउटै घरमा त्यो म्याम भेटिएला कि भन्ने गाह्रो फिलिङ हुन्छ, अब यसले के के सुनाउँछ, के के सुनाउँछ, अथवा आजको दिनमा फेरि हाम्रो सरले दर्शन नदेला, यो एउटा फिलिङ हुन्थ्यो मलाई अभाव। किन एउटै घरभित्र आकाश र जमिन फरकको चेतना, एउटा ज्ञानको शिखर, अर्को गुनासोको शिखर हो। अनि अब म जाँदैछु सर, हजुरहरूको आभारी छु, बसेँ, हजुरहरूले सेवा गर्नुभयो, म्यामले विशेष गरेर हजुरको सान्निध्यमा मैले आनन्द ज्ञानको अनुभूति गरेँ। तर मेरो एउटै मात्र निवेदन छ, हजुरको यो ज्ञान म्यामलाई सुनाउन मिल्दैन, यो ज्ञानको सञ्चार म्यामलाई गर्न मिल्दैन, अलिकति उहाँको पनि उन्नति होस्, सुधार होस्, आध्यात्मिक यात्रा होस्, यो चाहना हजुरलाई कहिले लाग्दैन? यस्तो सोध्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर म जाँदा जाँदै मलाई लागेको कुरा भन्दैछु। त्यसपछि प्रोफेसर साहबले जुन मलाई जवाफ दिनुभयो, म छाँगोबाट खसे जस्तो भयो उहाँको जवाफबाट। अथवा अर्को शब्दमा भन्नुपर्दा मलाई सोचको अर्को लेभलमा पुर्याइदिनु भयो उहाँले त्यो जवाफले। मेरो जिज्ञासा के थियो भने हजुर जस्तो चाहिँ ज्ञानको शिखर पुरुष जसको सान्निध्य नपाइएला भन्ने मलाई पीडा हुन्थ्यो बसुन्ज्याल, अब उहाँको सान्निध्य पाइएला भन्ने मलाई डर हुन्थ्यो। त्यसकारण हजुरले उहाँलाई यो ज्ञान चाहिँ सञ्चार गरिदिनु भएको भए उहाँको पनि कल्याण हुन्थ्यो भन्ने मेरो बुझाइ हो। त्यसकारण हजुरको विचार के छ यसमा भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो? म त भिक्षु थिएँ भन्थे, म पहिला प्रोफेसर थिएँ, पन्जाबी मान्छे, सिख मान्छे, म दाढी पाल्थेँ, पगडी बान्थेँ र टिपिकल सिख भएर बाँचिरहेको मान्छे। तर जब मैले कृष्णमूर्तिलाई पढेँ, उहाँको सान्निध्यमा गएँ, त्यसपछि मेरो जीवनमा आगो लाग्यो, सल्क्यो सबै ती कुराहरू जुन कुराले मलाई बन्धनमा पारिरहेको थियो। म आजाद भएँ। यस्तो ठुलो स्वरमा भन्नुभएको होइन उहाँले, यहाँ मैले मिलाएर भनेको, त्यो सेन्सेसन क्रिएट गर्नलाई भनेको। म आजाद भएँ र जुन बेला म आजाद मुक्त भएँ त्यो बेला मलाई लाग्थ्यो मैले दुनियाँमा सुधार्नु पर्ने मान्छे, दुनियाँमा त 7 अरब मान्छे छन्, मैले सुधार्नु पर्ने त एउटै मात्र मान्छे थियो, त्यो मै। र मैले कृष्णजीको सान्निध्यमा मैले आफूलाई चाहिँ ट्रान्सफर्म गरेँ। त्यसपछि भन्थे अब सुधार्नु पर्ने मैले कोही पनि भेटेको छुइनँ, किनकि मेरी श्रीमती मसँग बस्छिन्, मैले सुधार्ने त मलाई हो नि। अब उनको सबै व्यवहारबाट मलाई घोच्ने ओर्ने केही पनि कतै पनि हुँदै हुँदैन भने उनलाई सुधार्नु किन पर्यो? उनलाई त गर्ने त प्यार हो, प्रेम हो, त्यतिले काफी हुँदैन र। त्यसकारण उनको श्रीमती सबैलाई आलोचना गर्ने श्रीमतीले पनि श्रीमानलाई सुन्दैन थियो। त करुणा, त्यो हो सन्तुष्टि भनेको क्या। यस्तै सन्तुष्टि कि श्रीमती हरेक किसिमबाट चाहिँ अरूको आलोचना गर्ने पात्रसँग पनि कतै पनि फ्रिक्सन नगरिकन बाँच्न सक्नु, त्योभन्दा ठुलो सन्तुष्टि होला जीवनमा। त्यसकारण जीवन त त्यस्तो होस् जहाँ चारैतिर आगो दन्किरहँदा पनि मलाई नपोलोस्। जीवन त यस्तो होस् जहाँ चारैतिर काँडामा कुल्चनु पर्दा पनि त्यसको मलाई परवाह नै नहोस्। जीवन त यस्तो होस् जहाँ चारैतिर अँध्यारो भए पनि मलाई त्यसले कतै नरोकोस्। त्यही होइन र जीवन? जीवनको विविधता यही हो कि दुनियाँका सारा पीडालाई पचाएर म हाँसेर बाँच्न सकौँ, त्यही हो सन्तुष्टि।